टुङ्गो लाग्ने कहिले कहिले आखिर कहिले टुङ्गो लाग्छ? झाडु जस्तो भएको थियो कि साथीहरू, यस्तो क्रक्क परेको, त्यो झर्र परेको त्यस्तो टाइपको भएको थियो। नुहाएको थिएँ बेलुका लगाएर सुतेर, अनि भोलिपल्ट नुहाएको थिएँ। कपाल त क्या दामी भइरह्यो भने मलाई त त्यो लतै लागे जस्तै रहेछ साथीहरू, यस्तो राम्रो हुँदो रहेछ है, टक्कै झर्न रोक्ने रहेछ कि साथीहरू। यो चाहिँ रेमेडी चाहिँ ट्राई गर्नु होला है। मेरो जीवनमा पनि, हाम्रो जीवनमा, अब मेरो जीवनमा भनौँ न, यो चिज भनेको के रहेछ कस्तो रहेछ भन्ने कुरा चाहिँ मैले एक्सपिरियन्स लिँदैछु कि अब बहिनीलाई कतिको सपोर्ट गर्नुभएको छ होइन। दुईजनाको भिडियो कतिखेर आउँछ भनेर कुरेर बस्ने पनि मै हो। एकदम सही लाग्थ्यो कि जे कुरामा नि सही होइन। अनि आज आएर यस्तो गरेर हुर्क्याउने कि होइन, यस्तो के फास्ट यस्तो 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 हाल्दैछु साथी। यतिले गर्दाखेरि सासु आमालाई हेर्नु अहिले यस्तो खानपिन केही खान मन लाग्दैन। अनि अब सबैजनालाई यस्तो भन्नु भन्न त मिल्दैन नि होइन। हेलो नमस्ते, welcome and welcome back to my channel again, it's me Kalpana Adhikari. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लग लिएर आइसकेकी छु साथीहरू। ए welcome welcome back to my channel रे दिदा उता। अनि सो साथीहरू अहिले चाहिँ बेलुकाको टाइममा मैले भिडियो स्टार्ट गरिरहेको छु होइन। अनि म भागदौडले गर्दाखेरि अब अदालती काम कुरामा दौडिरहेको छु साथीहरू। हजुरहरूलाई मैले पहिलादेखिबाट नै भनेको कुरा होइन, यो काम कुराहरू सल्टाउनलाई यस्तो यस्तो छ नि के भन्ने, अदालतसम्म काम कुरा पुगिसकेपछि होइन त्यो काम कुराहरू सल्टिने भनेको त हतपत हुँदै हुँदैन क्या। टुङ्गो लाग्ने कहिले कहिले आखिर कहिले टुङ्गो लाग्छ होइन।
अरे कहना क्या चाहते हो?
यति भागदौड गरिरहेको छु बच्चा लिएर होइन, बच्चा छोडेर म यस्तो हिँडिरहेको छु साथीहरू। कुनै दिन भन्छु यो छिनोफानो भइसकेपछि म हजुरहरूलाई भन्ने नै छु होइन। अदालती काम कुरा भन्ने चाहिँ के होला कसो होला भन्ने क्युरियोसिटी भयो होला होइन हजुरहरूलाई चाहिँ। हुनु साथीहरू, म हजुरहरूलाई मेरो जीवनमा पनि, हाम्रो जीवनमा, अब मेरो जीवनमा भनौँ न, यो चिज भनेको के रहेछ कस्तो रहेछ भन्ने कुरा चाहिँ मैले एक्सपिरियन्स लिँदैछु कि साथीहरू होइन। अनि यस्तै रहेको छ साथीहरू। अब त्यो कुरालाई अहिले स्टप गरिदिउँ होला होइन। अनि भनेको चाहिँ हजुरहरूले अब हजुरहरू नयाँ युट्युबर या पुरानो युट्युबर होइन हरूले चाहिँ बेबो बहिनीलाई कतिको सपोर्ट गर्नुभएको छ होइन। बेबो सिस होइन, मेरो लागि सुनिता सिस पनि बेबो सिस पनि दुईजना मेरो चाहिँ, म चाहिँ रेगुलर भ्युवर चाहिँ हो होइन। उहाँहरूको आफू भ्लगर भए पनि उहाँहरूको भिडियो पनि नहेरिकन चित्तै नबुझ्ने के, हेर्नै पर्ने के, दुईजनाको भिडियो कतिखेर आउँछ भनेर कुरेर बस्ने पनि मै हो होइन। यो अवस्थामा चाहिँ होइन मैले हुन त अब यो अहिले सेलाइसकेको कुरा हो होइन, अब सबैजनाले स्टपै भइसकेको कुरा हो, तर पनि सपोर्ट चाहिँ कतिको गर्नुभएको थियो। मैले त भरपुर यहाँसम्म होइन टिकटकदेखि लिएर सबै चिजमा सपोर्ट गरेको थिएँ। किनभनेदेखि चाहिँ नि मेरो लागि दुईजना नै भ्लगरहरू बराबरी नै हुनुहुन्थ्यो होइन। मलाई चाहिँ हरेक चिजहरू चाहिँ मलाई बेबो बहिनीको नै मन पर्थ्यो र सुनिता सिस्टरको पनि सबै राम्रै लाग्थ्यो। तर बेबो बहिनीको बोल्ने तरिका अलिकति उहाँहरूलाई अलिकति कोही कोही फ्यामिली हरूलाई अब कोही कोहीलाई मन पर्दैन होला होइन, तर मलाई चाहिँ एकदम सही लाग्थ्यो कि जे कुरामा नि सही होइन। अनि आज आएर पनि बेबो सिस्टर यति सही हुनुहुँदो रहेछ, हुनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ, किनभने म त एकदम डेली भ्युवर हो कि अब उहाँहरूको भिडियोहरू हेर्ने ओर्ने होइन, उहाँहरूकै भिडियोबाट त हामीले पनि यहाँबाट स्टार्ट, उहाँ त्यहाँदेखिबाट सुरुदेखिबाट स्टार्ट गरेर होइन उहाँहरूकै भिडियोहरू हेरेरै हामी पनि यहाँसम्म आएको हो कि साथीहरू होइन। अनि जो सहीलाई त सही, गलतलाई गलतै भन्नुपर्छ कि साथीहरू होइन। म चाहिँ बेबो बहिनीको एकदमै होइन, एकदमै अहिले त झन् यति फ्यान भयो नि होइन। उसले अरू बेलामा अब सोच्दाखेरि मान्छेहरूले ए कस्तो गरेर चर्केर भिडियो बनायो होला के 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 भन्ने हुन्थ्यो होइन। तर कन्टेन्ट ल्याउनलाई यताउता गर्नलाई अब कोही कोहीको नेचरै त्यस्तै हुन्छ क्या, त्यस्तै गरी बोल्ने होइन। अब सबैजनालाई यस्तो भन्नु भन्न त मिल्दैन नि होइन, तर पनि ऊमा पनि केही एउटा हुन्छ नि, छ नि, तर उसलाई त्यस्तो गरेर सुनिता सिस्टरले त यतिसम्मको के उहाँले चाहिँ अब सबै युट्युबरहरूलाई होइन भ्लगरहरूलाई डेडिकेट गरे जस्तो टाइपको भयो कि त्यसमा चाहिँ होइन। अनि त्यसपछि टार्गेट चाहिँ अलिकति पोइन्ट आउट जस्तै टाइपको, पोइन्ट आउट चाहिँ नभनौँ, जस्तै त्योले चाहिँ ठ्याक्कै बेबोलाई नै भनेको भन्ने नै भएर नै अब यो चर्केको हो होइन साथीहरू। अब यस्तै नै रहेको छ साथीहरू। सो मैले चाहिँ फुल सपोर्ट गरेँ होइन, म सपोर्ट गरेँ एकतिर भन्यो भनेर चाहिँ सुनिता सिस्टरलाई चाहिँ मैले डाउन गर्नु खोजेको होइन, तर सुनिता सिस्टर पनि आफ्नो ठाउँमा आफ्नो कन्टेन्ट अनुसारको आफूले गरेको मेहनतहरू उहाँको पनि छ, नभए होइन। तर यो टाइममा चाहिँ सुनिता सिस्टर एकदम गलत हुनुहुन्छ भन्ने चाहिँ मैले पनि जानेको छु साथीहरू। यस्तै रहेको छ होइन। सो अनि आज चाहिँ बेलुकाखेरतिरको टाइममा मैले भिडियो स्टार्ट गरिरहेको छु है। अनि भनेको अनि के साथीहरू, म गाउँबाट आएको लगभग एक हप्ता हुन लागिसक्यो है। हामी इभी गाडीमा आएको थियौँ, मैले हजुरहरूलाई भिडियो पनि हालेँ होइन, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ होइन, गएर भिडियो पनि हालेको छु मैले घरबाट आएको भिडियो होइन। हामी फर्स्ट टाइम इभी गाडीमा चढेर आएको भनेर ओरेर होइन, सासु मम्मीलाई लिएर आएको थिएँ। सासु मम्मीको चाहिँ घुँडाको प्रब्लम भएर आएको। हेर्नु साथीहरू, अहिले आएर यहाँनिर आइसकेपछि त त्यो इभी गाडीमा चढेदेखिबाट जिन्दगीमा कहिल्यै भमिट नहुने मान्छे, कहिल्यै गाह्रो नहुने मान्छेलाई अहिलेसम्म यति गाह्रो भएको छ कि उहाँले एक गाँस भात खानलाई पनि नि पुरै नाक लागेको जस्तो के, खानै मन नलागे जस्तो, खाना बनाउँदाखेरि पनि त्यो पुरै बास्ना गन्धहरूले पनि कस्तो खानै मन नलाग्ने त्यस्तो भएको छ बिचरा। यस्तो कमजोरी हुनुभएको छ होइन, झन् बिरामी भएर पो अब यहाँबाट जाँदै हुनुहुन्छ भने जस्तो के। सब टेस्टहरू गरायो, यताउता गरायो, अब जुन जुन घटी बढी भएको त्यो चिजलाई चाहिँ सबै कुराहरू चाहिँ हामीले गरिसकेका छौँ होइन। भनेको चाहिँ सासु मम्मीलाई अहिलेसम्म ठिक भएको छैन कि साथीहरू, यस्तो बिचरा कस्तो के, मलाई उहाँको त अहिले त कस्तो चिन्ता लाग्न थालिसक्यो। पानी शुद्ध पनि नाक लाग्ने भएको जस्तो के, त्यो खानै मन नलाग्ने त्यस्तो भएको छ बिचरा। सुन्दाखेरि उ गर्दाखेरि मम्मीको त्यो सासु मम्मीको मुख हेऱ्यो भने नि कस्तो रुन मन लाग्छ भनेको त्यस्तो। खोइ के भयो भयो त्यो गाडीले के गरायो आखिर, के गरायो के यस्तो यो। अनि के साथीहरू, इभी गाडी भनेर चाहिँ मैले चाहिँ इभी गाडीलाई पोइन्ट आउट गरेर इभी गाडीमा चढ्यो भने यस्तो हुन्छ, सबै गाडीहरू इभी गाडीमा यस्तो हुन्छ भन्न खोजेको होइन क्या। त्यो भाडामा लाग्ने इभी गाडीहरू हुन्छ नि, हो त्यो गाडी यस्तो गरेर हुर्क्याउने कि होइन, यस्तो के फास्ट यसो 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 यति फेरि यति रेसले हिँड्ने कि, यति रेसले हिँड्ने कि त्यो अफ रोड बाटो होइन, अफ रोड बाटो पनि त्यस्तै, फेरि अलिकति अफ रोडमा अलि त्यस्तै गरेर हिँडे पनि अनि अलिकति राम्रो बाटो आउने बित्तिकै सुइँ सुइँ गर्ने क्या। त्यस्तो भइसकेपछि त जोसुकैलाई पनि भमिट त भइहाल्छ नि होइन। मैले यो चिजलाई चाहिँ ठुलो रूप लिएर ठुलो बिग इस्यु हो भनेर भन्न खोजेँ होइन कि। त्यसो गरेर आइसकेपछि बुढाबुढी नै त हो होइन, त्यो गाडीमा सबै बुढाबुढी नै चढ्नु भएको थियो, नवाकेको भन्ने कसैले पनि छैन कि, सबैले भमिट गरिरहनु भएको छ, सबैले अलिकति यहाँबाट त्यहाँनिरसम्म पुग्नु पाएको छैन भमिट के। त्यस्तो बिचरा भन्नै नसक्ने कति अब उता पछाडि सबैजनाले वाकिरहनु भएको छ, गाह्रो भयो भनिरहनु भएको छ। अनि मैले चाहिँ धेरै रेसले नहाँक्नु, बरु अलिकति ढिलै पुगौँ होइन भन्ने हिसाबले गरेको। तर इभी गाडीमा चाहिँ चार्ज कम खान्छ फास्ट लग्यो भने, अनि के अरे अब चार्ज कम खान्छ अरे भनेर कुदाउनु कुदाउने के, यति कुदाउने के कुरै नगरौँ के। यो गाडी त यस्तो खतम रहेछ है। फेरि हुन त अब त्यही गाडी पनि राम्रोसँग चलाउने ड्राइभरहरू पऱ्यो भने त राम्रै होला होइन। हामी चाहिँ सुमोमा आउजाउ गरेर गर्ने गरेको थियो या आफ्नै गाडीमा बिस्तारै आफ्नो तरिकाले हिँडिन्थ्यो नि त। यस्तो कुदाउने आखिरमा लास्टमा सुमो र त्यो इभी गाडीको अब जतिसुकै रेस चलाए पनि जे जे गरे पनि यहाँनिर आउने बेलामा त उही टाइममै नै आएको हुन्थ्यो होइन। त्यही टाइममै भयो कि अलिकति अलि एक दुई घन्टा अगाडि नै आउने भयो नि हो भन्नु होइन। सेम टाइममै यहाँ डेस्टिनेसनमा आइपुग्ने भइसकेपछि त किन त्यस्तो गरेर फास्ट चलाउनु, सबैजना बिरामी सबैजना। त्यतिले गर्दाखेरि सासु आमालाई हेर्नु अहिले यस्तो खानपिन केही खानु मन लाग्दैन नि त, हो यस्तो यस्तो भइरहेछ कि साथीहरू होइन। मलाई नि कस्तो के गाह्रो त, मलाई चाहिँ बेला बेलामा अलिकति गाडी लाग्ने चाहिँ हुन्थ्यो, तर उहाँलाई त कहिल्यै नलाग्ने गाडी पनि लाग्यो ल, यस्तो गाह्रो भयो। त्यो के यताउता सम्झिँदा खानेकुरा सम्झिँदाखेरि गाडी सम्झिँदा त्यो गाडी सम्झिँदा जिन्दगीमा चढ्दै चढ्दिनँ भन्नुभएको छ बिचरा। अहिले त खुट्टा टेकेर हिँड्न पनि नसक्ने हुनुभएको छ। सो त्यही भएर चाहिँ उहाँलाई चाहिँ हस्पिटल लिएर जानुभएको छ फेरि पनि होइन। अनि त्यस्तै नै रहेको छ साथीहरू है। साथीहरू म मार्केट गएको थिएँ होइन, अब भद्रगोल छ त्यहाँनिर नदेखाउँ होला है। अनि मार्केट गएको थिएँ नि त। अनि त्यसपछि भनेको चाहिँ मार्केट जाँदाखेरि आफूलाई अब के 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 चाहिएको छ यसो लिन गयो भनेदेखि मैले छोरीको लागि केही कुरा छुट्याउँदिनँ क्या साथीहरू है। आफूले अब बच्चाले सोच्नुभन्दा अगाडि नै हामी प्यारेन्ट्सहरू अहिलेको प्यारेन्ट्सहरूले पुर्याएको हुन्छ होइन। अनि मैले एक चिज किनेर लिएर आएको छु है होइन। अब उसको रियाक्सन के हुन्छ हेर्नु होला है साथीहरू।
आमा।
एउटा हो, एउटा चुज गर्ने।
उही, कस्तो राम्रो।
Thank you, thank you, thank you, thank you.
यतिखेर चाहिँ thank you उसको होइन। अनि
Wow, glass.
उसलाई ग्लस चाहिरहे चाहिरहे, जतिखेर पनि ग्लस चाहियो मलाई भनेर कतिवटा ग्लस लिएर आइदिइसकेँ। अनि यो मलाई क्युटी पाई लागेको यो ग्लास होइन, अनि यो लिएर आएको छु। यो राम्रो खालको ग्लस हो, महँगो पनि छ है। त्यही पनि मैले उसलाई उहाँ है, त्यही पनि मैले उसलाई उहाँ लिएर आइदिएको होइन। यस्तो गरिसकेपछि चाहिँ खुसी हुने हो साथीहरू, नत्र भए यस्तो वचन लाउँछ, यस्तो वचन लाउँछ। हजुर ल ल ल।
Baby
अनि यस्तो के अब उसलाई एउटा होइन, मलाई एउटा क्या है। अब कस्तो भनेदेखि उसलाई हरेक चिजहरू मैले सम्झेर लिएर आएको हुन्छु, तर पनि कस्तो एकछिन हो, एकछिन पछि अनि त्यसपछि उसको रियाक्सन अर्कै हुन्छ क्या। मैले चाहिँ भाइसँग चाहिँ अलिक राम्रोसँग ट्रिट गर मात्र भनिरहेको हुन्छ होइन।
ला ला।
के छ त्यसमा चाहिँ? ऊ ला झुन्डाइसक्यो अब भयो त।
यहाँ पनि अर्को रहेछ। एकछिन एकछिन, म अहिले गर्छु यो। खै त यो निस्किन्छ अरे। यी दुइटै रहेछ।
ल हेर,
Thank you.
यहाँ झुन्डाएको, यस्तो झुन्डेको निकालिसक्यो साथीहरू। अब यस्तो छ,
ए, बाँदरको हातमा नरिवल।
बाँदरकै हातमा नरिवल। हस् हस्, लिप बाम मेरो सानोलाई नि लिप बाम चाहियो अरे, सबै कप केकहरू खाएर नाकैभरि मुखैभरि लगाएको छ। अनि सो साथीहरू अब केही कुराहरू अब कन्टेन्टहरू देखाउनु नपाए पनि मेरो कुरा सुनिदिनु होला होइन। अनि को कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखिबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा सम्पूर्ण अब जहाँ छरेर बसिरहनु भएको मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हजुरबा हजुरआमा, भाइ बहिनी सबैजनालाई चाहिँ मेरो युट्युब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म हुँ हजुरहरूकै चेली कल्पना अधिकारी होइन। अनि त्यसपछि मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला होइन, मलाई माथि पुग्न हेल्प गरिदिनु होला, गर्नु होला होइन। हस् हस्। अनि यो नखोल ल, यही लग ल, नखोल है। त्यो बेबीले लाउने होइन, त्यो बेबीको होइन, त्यो चाहिँ मम्मा र दिदाले लाउने ल, त्यो चाहिँ मम्मा र दिदाले लाउने, तिमीले लाउने होइन है। अनि साथीहरू म चाहिँ एप्रोनमै छु, किनभने म भाँडा माझ्दा माझ्दै हजुरहरूलाई चाहिँ welcome गरिरहेको छु। बिहान welcome गर्न पाइनँ किनभने म हतार हतारले हतार हतारले खाएर ओरेर म चाहिँ अदालती काम कुरामा गएँ, तर अफसोस आजको फाइनल काम हुन्थ्यो होला। ल ल ल, आज फाइनल काम हुन्थ्यो होला, म त
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
आज फाइनल हुन्थ्यो होला, तर त्यस्तो गरेर जाँदाखेरि पनि साथीहरू सो स्याड। आज के अरे पूर्व न्यायाधीश बित्नु भएको रहेछ। अनि बित्नु भइसकेपछि उहाँहरू बिदा दियो साथीहरू। यस्तो मजाको बहस हुनेवाला थियो है, तर के गर्नु, म यति भागदौड गरेर हिँड्दाखेरि पनि आज चाहिँ भएन काम, अनि सर्यो होइन। अनि त्यो कामहरू चाहिँ अहिले नै हजुरहरूलाई चाहिँ मैले भन्न उचित ठानिनँ, कुनै समयमा सक्सेस भइसकेपछि अवश्य भन्नेछु, यो स्टोरी थियो, यस्तो थियो यस्तो थियो भनेर भन्छु। त्यो चाहिँ के होला गेस गर्दै गर्नु होला होइन। अनि सो साथीहरू होइन, अनि त्यसपछि भनेको चाहिँ अब जाडो जान लाग्यो है त्यो। अनि अब बच्चाहरूलाई नि रुगाखोकी होइन, रुगाखोकी ज्वरो सुरु हुन लागेछ फेरि पनि। यो जाडोको सुरु र लास्टमा चाहिँ एकदमै ऊ हुँदो रहेछ क्या। अब यो चिसोले चाहिँ समाइहाल्ने, अहिले पनि गर्मी आयो भनेर भन्ने छ, दिउँसोतिर चाहिँ बिहान बेलुका चाहिँ चिसै छ साथीहरू। सो अनि यस्तै छ। अब खाना बनाउँछु, खाना पनि अब सासूले खाना नखुवाइसकेपछि मलाई खाना चाहिँ घरको जोसुकै होस्, घरको परिवारको सदस्य एकजना बिरामी भइसकेपछि टेन्सन लाग्छ कि साथीहरू। अब के होइन ऊ गरेर खाना बनाइरहनु भन्ने जस्तो नै हुन्छ। अनि सो है, अनि सो साथीहरू हजुरहरूलाई चाहिँ एउटा कुरा चाहिँ म भन्छु, मेरो कपाल अहिले कस्तो भएको छ, मैले हिजोको भ्लगमा हजुरहरूलाई देखाएको थिएँ नि, के अरे यो के भन्छ रोजमेरीको रेमेडी त्यो एकदमै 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 राम्रो छ है। रोजमेरी तोरीको तेलमा हालेर होइन, अनि फुराएर भनौँ न, अनि त्यसपछि पाँच फुरन पनि हालेर त्यसलाई पकाएर चाहिँ अनि त्यसको तेल छानेर लगाएको थिएँ मैले। हिजोको भ्लगमा हेर्नुभएको छैन भने चाहिँ अवश्य गएर हेर्नु होला होइन, त्यो भिडियोमा मैले हालेको छु। र अनि त्यसपछि त्यो गरिसकेपछिको कपाल हेर्नु नि साथीहरू, यस्तो राम्रो लागेको छ, यस्तो राम्रो भएको छ होइन। अनि
यी एक्वेरियममा नि यस्तो सफा देखिरहेको।
मैले हिजै देखाइसकेँ। अनि अनि सो साथीहरू चाहिँ अब त्यो रेसिपी हेर्नु भएको छैन भने गएर हेर्नु होला। कपाल कस्तो बेबीहरू यस्तो यस्तो परेको, ठाडो ठाडो परेको कस्तो भएको थियो कि मेरो कपाल, तर अहिले यस्तो राम्रो भएको छ साथीहरू है। अनि जे पनि टाइम दियो भनेदेखि चाहिँ घरकै कुराले पनि राम्रो हुन्छ भन्ने चाहिँ यसैबाट नै प्रुफ हुन्छ क्या साथीहरू होइन। यस्तो रहेको छ, भिडियोलाई हेर्दै गर्नुहोला होइन। मलाई धेरै मन पराइदिइरहनु भएको छ हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ ढोक दिया होइन, धन्यवाद भन्न चाहन्छु। यसै गरेर मलाई माया साथ सपोर्ट दिइरहनु होला भन्दै होइन। अब हजुरहरूलाई चाहिँ
यो त।
हेलो एभ्रिवान, सो आज चाहिँ नेक्स्ट डे बिहान दिउँसोबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। हिजोको भ्लगमा चाहिँ हिजो बेलुका स्टार्ट गरेको थिएँ होइन, अनि त्यस्तै त्यस्तै नै भएको थियो। सोस्तानी भन्दा ओर्दा टाइम गइहाल्यो होइन। अनि के साथीहरू, यहाँ काम यति छ कि यति छ कि मैले कति अब हुन्छ नि दराजको कपडाहरू यताउता मिलाउनलाई मिलाइरहेको हुन्छु होइन, बिगारे बिगारे गरेर गर्छ। हेर्नु न छोरीको हालत, ए पुरै यो दराजहरूमा यस्तो गरेर राखेको छ नि साथीहरू। अब यो हेर्नु नि यहाँ है, यो सबै लुगाहरू फोहोर कपडा पनि दराजमै कोच्या छ है। अनि यहाँ हेर्नु नि, यो कपडा मैले कति मिलाएर राखेको थिएँ, यो कति भासङ भुसुङ बनाएको छ। अनि यहाँ के के राखेको यहाँ है, यता यताको त अघि मैले अलिअलि मिलाएँ है, यहाँ तल तलको यस्तो छ साथीहरू है। के भन्ने, यति केयरलेस छ, यति केयरलेस छ, लाएको नलाएको लुगाहरू सबै खाँदेर राखेको छ। यहाँ एउटा भद्रगोल के पनि थिएन साथीहरू, यो पट्याएको सबै, यो यहाँनिरको यहाँको पट्याएकोहरू सबै मैले हो है अहिले। अनि यहाँनिर तल पनि पट्याएर राखेँ। अब यो मैले पट्याएर अलरेडी राखेको कपडाहरू हेर्नु न, यस्तो भक्सक्क पारेर राखेको छ, स्वाट्ट पारेर राखेको कपडा यस्तो गरेर राखेको छ। अब यो पनि मिलाउनु पर्छ। अनि मेरो दराजको पनि खासै मिलाउनु पर्ने थिएन, हल्का मिलाएर ओरेर राखिसकेँ मेरो होइन। किनभने अब लगभग जाडो र गर्मीको कपडाहरू अलिकति गर्मीको कपडा निकालेर जाडोको कपडा चाहिँ अलिकति त्यस्तै गरेर राख्नुपर्ने हुन्छ, त्यसरी मिलाइरहेको हुन्छु है। यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, के भन्नु, छोरी भएको घरमा पनि यस्तो मैले केही गर्न नपर्ने स्थिति चाहिँ हुन्छ है। जस्तै भए पनि पढ्नेदेखिबाट हरेक चिजमा भ्याइन्छ छोरी मान्छेले, छोरीले भ्याउँछ है। अनि म अस्ति गाउँ गएको बेलामा चाहिँ उसलाई चाहिँ म मिस भएँ रे, मैले गरेको, मैले खाएको, के अरे बनाएको खानेकुराहरू, मैले कामहरू सबै गर्दै गरेको मिस भयो अरे। त्यो अनुसारले त अहिले पनि उसले गरोस् न होइन, छैन, केही गर्दैन साथीहरू। हेर्नु मेरो त यस्तो हालत खराब भएको छ है। अझै यहाँनिर यहाँ कपडाहरू छ है, यो कपडाहरू मिलाउनु पनि छ, अनि यहाँनिर पनि छ, यो सबै मिलाएर ओरेर राख्नुपर्ने हुन्छ। अनि त्यहाँ ब्ल्याङ्केटहरू हेर्नु नि, त्यहाँ कसरी राखेको छ, के भन्नु, यस्तै छ साथीहरू। अब मिलाउँछु ओर्छु है। अब अहिले मिलाएँ होइन, अनि फेरि भरे भोलितिरसम्म बिगारिसकेको हुन्छ। कति कराउनु, कति भन्नु, अब यति कुरालाई पनि भन्नुपर्छ होइन। छोरी त ठुली भइसक्यो नि मेरो त, बाबु पो अहिले बुझ्ने छैन। यस्तै छ सो साथीहरू। अब म यो सबै सामानहरू कपडाहरू पट्याएर ओरेर साटसुट गर्नुपर्ने हुन्छ होइन। अब मैले मेरो आफ्नो पनि कपडाहरू त सबै पट्याएर टाकटुक गरिसकेँ। बाबु उतापट्टि सुतेको भएर चाहिँ मैले चाहिँ अरू काम कुराहरू चाहिँ अहिले गरिहालेको छैन। अनि आज के बाबु खेल्दा खेल्दै होइन, खेल्दा खेल्दै म भित्र कपडाहरू मिलाइरहेको थिएँ है। अनि त्यो के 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 खेल्दै थियो, लास्टमा गएर त यहाँ हातमा त च्वाट्टै काटेछ, ब्लड त आएको आइआएको आइआएको आइ। मलाई त भनेको नि मानिदिँदैन, रिस आउँछ। अनि नै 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 भनेर भन्छ, ऊ पनि त्यस्तै जिद्दी भइसकेको छ। अनि म भित्र थिएँ है, आँखा झिमिक्क गर्नुहुन्न साथीहरू, झन् झन् ठुलो हुँदै आयो, झन् झन् केही होला कि भन्ने डर के छैन। अब यदि यस्तो नगर भनेपछि त गर्नु नहुने त ज्ञान त त्यतिसम्म त भएको छ नि त होइन, आइसक्यो जस्तो लाग्छ होइन सानो बाबुको, त्यो पनि छैन। अनि हात च्वाट्टै काटेछ, गहिरो गरेर काटेछ साथीहरू। अनि ब्लड आइरहेछ, त्यसबाट ब्लड त रोकिएकै थिएन, रोकिएकै थिएन। अनि मैले चाहिँ औषधिहरू लगाइदिएर बल्ल के अरे रोकियो होइन, रोक्यो भन्ने कि अब के भन्ने, अनि पट्टी लगाइदिएर ओरेर चाहिँ अनि निन्द्रा पनि लागे जस्तो गरेर अनि सुत्यो। मलाई त रिस उठेर त्यही माथिबाट झाम्टा पनि हान्थेँ, के गर्नु त, के भनेकै मानिदिँदैन, यस्तो नटेर्ने भएको छ है। मैले छोरीको लागि यहाँनिर पनि होइन, यहाँ पुरा राख्नलाई यहाँ हेर्नु नि, यहाँ कति भद्रगोल बनाएको छ, मैले कति सफा गरेर गरेको थिएँ यहाँ सबै चिजहरू। यस्तै हो साथीहरू, अब के गर्नु होइन, अब बच्चाहरूकोले गर्दाखेरि दुःख पाइन्छ अहिलेको बच्चाहरू के गर्न मान्दैनन् साथी। सो साथीहरू, अब यो सबै कामधाम सकेर ओरेर हजुरहरूसँग भेट्छु है। साथीहरू, बेडहरू चटक चुटुक्क गरेर मिलाउने, कपडा मिलाउने ओर्ने सबै गरेर राख्दै, यत्तिको गरेर पार्दै है। यस्तो फोहोर भएको थियो अनि यहाँनिर झाङझुङ गरेर यत्तिको गरेर साटसुट गरेर राखेको छु होइन। अनि किचन पनि बढार कुढार सबै गरिसकेँ। अनि भनेको चाहिँ आज चाहिँ अब खाजा के बनाउने त भन्दाखेरि सासु मम्मीलाई खानेकुराहरू मिठो लागेको छैन, त्यही भएर चाहिँ आज चाहिँ अलिकति उहाँको लागि अलि चट्ट खालको बनाउँदैछु। त्यो चाहिँ के भन्नु पर्दाखेरि चाहिँ प्याज होइन, प्याज भन्दा लसुन, हरियो लसुनको पात होइन, हरियो लसुनको, अनि धनियाँ, अनि त्यसपछि खुर्सानी। अब यसलाई चाहिँ मैले चाहिँ पकौडा बनाउनेवाला छु। पकौडा बनाउनको लागि चाहिँ बेसन पिठो सकिएको थियो, लिन गएँ अनि लिएर ओरेर आएपछि अब पकौडा बनाएर खानु पर्यो है। किन किन अनि यहाँ काटेर यहाँ जात्रा छ, यहाँ हेर्नु है साथीहरू, यो हात काटेर ब्लडै ब्लड बनाएर आएको। कस्तो गरेर हाँसिरहेको छ नि। सो साथीहरू, अब बनाउने हो भने खाने है। चाहिँ अब पकौडा बनाउने तयारीमा छु। पकौडा चाहिँ मैले चाहिँ यतिको गरेर होइन, थोरै हल्का फुड कलर पनि हालेँ। अब यतिको गरेर चाहिँ टक्क लागेर चाहिँ भनेको चाहिँ मैले चाहिँ अब यहाँ तेल पनि लगभग तातिसकेको छ। तेल धेरै हाल्नुहुन्न साथीहरू, यो तेल फेरि बस्यो भनेदेखि त्यो तरकारीमा हाल्दाखेरि हुँदैन कि, त्यही भएर चाहिँ हामीले चाहिँ जति छ जे छ होइन, अब थोरै बनाएको छु, धेरै बनायो भने पनि पेट ढुस्स बनाउँछ घरमै बनाएको चिजले पनि। त्यही भएर चाहिँ मैले चाहिँ अब तेल तात्दैछ अनि सो बनाउँछु है। कतिको तात्यो, अलिक तात्यो छैन जस्तो लाग्यो है, यति हाली हेरेको त्यो राम्रोसँग तात्या छैन, तातेपछि हाल्नुपर्ने हुन्छ। मिठो मिठो पकौडा खानु पऱ्यो साथीहरू। अनि कस्तो राम्रो देखेको छ हेर्नु नि यहाँ है, यस्तो के सबै हालेर मिक्स गरिसकेँ मैले चाहिँ। अब हाल्नेवाला छु, हाल्दैछु साथीहरू। यसरी थोरै थोरै लिएर होइन। के गर्नु साथीहरू, क्यामेरा समाइदिने मान्छे नै छैन है। अब यस्तै भए पनि टक्क लाएर अब हालेर चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। के गर्नु, मुख मिठो है, जे पनि नयाँ अलि खाइरहेको चिजहरू खान मन लाग्दैन होइन। ल टक्क लाएर यत्तिको भइसकेपछि चाहिँ पाकेपछि हजुरहरूलाई देखाउँछु है। पकौडा बन्यो है, मेरो पकौडा चाहिँ यस्तो बनेको छ है। ल यो फिङ्गर चिप्स पनि मैले बनाएँ होइन। अब अनि लेमन टी अनि भनेको चाहिँ पकौडा। दिदी मम्मी आउनु। अनि है खाएँ है। अचारहरू बनाइनँ किनभने साथीहरू घाँटीहरू दुखिरहेको छ सबैजनालाई, अचार चाहिँ बनाइनँ, मम्मी पनि खानुहुन्न, त्यही भएर चाहिँ मैले अचारसँग चप्प चोपेर खानु त हुन्छ तर बनाउनु, तर अचार छ जस्तो लागेको थियो फ्रिजमा। हेर्छु है साथीहरू। पकौडा साथीहरू, पकौडा पकौडा खानु मजा। मम्मी पनि अहिले खाइरहनु भएको छ। यतिको यतिकै खाँदाखेरि मजा आइरहेछ साथीहरू। यति खाने अनि फेरि चाहिँ खानपिन गरेर ओरेर चाहिँ अनि मैले हजुरहरूलाई चाहिँ खानपिन गऱ्यौँ होइन, हजुरहरूले नि गर्नुभयो होला है। अनि भनेको चाहिँ मैले चाहिँ अस्तिको जस्तो यहाँनिर चाहिँ तेल बसालेको छु। यो चाहिँ प्योर तोरीको तेल हो है साथीहरू, प्योर तोरीको तेल। अनि त्यसपछि भनेको चाहिँ मैले चाहिँ यसमा चाहिँ यो हाल्छु है तेल तातेपछि। अनि यो हाल्छु। यो चाहिँ रोजमेरी हो है साथीहरू, यो रोजमेरी हो। अनि यो रोजमेरी र यो पुरै अब यसमा फुराएर चाहिँ अनि त्यसपछि भनेको चाहिँ यसलाई छानेर यसको तेल लगाउँछु है। अनि हजुरहरूलाई मैले अस्ति पनि देखाएको थिएँ होइन, कस्तो के कपाल यो ड्राई भएको होइन। अनि त्यसपछि यो कपाल कस्तो झाडु जस्तो भएको थियो कि साथीहरू, यस्तो क्रक्क परेको, त्यो झर्र परेको त्यस्तो टाइपको भएको थियो कि। अनि भनेको चाहिँ मैले चाहिँ अलिक तताएर हाल्नुपर्छ होला हौ। अनि मैले चाहिँ अनि त्यो तेल लगाएर होइन, अस्तिको तेल लगाएर अनि भोलिपल्ट नुहाएको थिएँ, बेलुका लगाएर सुतेर अनि भोलिपल्ट नुहाएको थिएँ। कपाल त क्या दामी भइरह्यो भने मलाई त त्यो लतै लागे जस्तो के भयो, किनभने कपाल यतिको राम्रो भइसकेपछि किन अरू गरिरहनु होइन, यति गरेर नि पुग्यो होइन। म यो चाहिँ गर्नेवाला छु। यसको लागि चाहिँ अब तेलमा यो फुराउनु पर्ने हुन्छ है होइन। अनि त्यसपछि भनेको चाहिँ यसलाई अलिकति मजाले अलिकति फुराउन गरौँ होइन। अनि त्यसपछि म अर्को हाल्छु है। अर्को भनेको चाहिँ रोजमेरी। यो चाहिँ यस्तो राम्रो हुँदो रहेछ साथीहरू, यस्तो राम्रो हुँदो रहेछ है। कोही कोहीले स्याम्पूमा राखेर ओरेर नुहाउनु पनि भन्यो भने, तर मलाई त्योभन्दा नि फाइदाजनक चाहिँ यो लाग्यो, किनभने यति गरिसकेपछि कपाल पनि नझर्ने साथीहरू है, केही पनि नहुने, कपाल त टक्कै झर्न रोक्ने रहेछ कि साथीहरू। यो चाहिँ रेमेडी चाहिँ ट्राई गर्नु होला है, एकदम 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 राम्रो हुन्छ। मैले यो चाहिँ हजुरहरूलाई चाहिँ नि फुल्ली कन्फिडेन्टका साथ मैले भनेको छु। जुन कुरा पनि म आफूले युज नगरेसम्म म अरूलाई भन्दिनँ, किनभनेदेखि आफू झुटो भइन्छ नि त होइन। ए खुब यस्तो भन्यो भन्थ्यो भन्ने जस्तो हुन्छ होइन। ट्राई गर्नु, ट्राई गर्नु एकदमै राम्रो छ है। अब यतिको भएपछि चाहिँ मैले चाहिँ यो हाल्छु होइन, यतिको हाल्छु है। यतिको हालेर यतिको पकाइसकेपछि भयो। ल भयो साथीहरू, अब म यो तेल लगाउँछु है। किन तेल चाहिँ भन्यो भनेको चाहिँ महारानीलाई पनि लगाइदिनु पऱ्यो, किनभने उसको एकदम फेस के अरे कपाल एकदम ड्राई भइरहेछ, अनि लगाइदिन्छु। अनि म पनि भ्याएछ भने लगाउँछु है, किनभने स्वस्थानी पनि बन्नुपर्छ साथीहरू।
यहाँ मेरो यहाँ
अब मैले चाहिँ यसमा चाहिँ झपझपी यो तेलहरू होइन, अथा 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 अथा
मलाई चाहिँ कस्तो
यहाँ हत्केलामा घाउ भएको थियो त्यहाँनिर नै पोल्यो। के गरेर सम्हाल, यसरी त समान अलि यसरी यस्तो।
हात गल्यो कि।
मैले चाहिँ अब यहाँ तेल जरा जरामा चाहिँ यसरी चाहिँ लगाइदिँदैछु होइन, अनि जरा जरामा यसरी लगाइदिँदैछु। यो कपाल
यहाँ चाहिँ नहेर्दिस है साथीहरू, यहाँ मैले अहिले बैसो चढेर यहाँ अलिक काटेछु। मैले अहिले बैसो चढेर यहाँ अलिक काटेछु। यहाँ चाहिँ माइन्ड नगर्दिस।
धेरै नै पैसा चढेको थियो साथीहरू, पैसा पनि अलिअलि चढाएको थियो।
अनि अहिले चाहिँ आएर रिग्रेट भयो,
देखा आपने लापरवाही का नतीजा है।
रिग्रेट भएर
न्युरी
उता गएर चाहिँ बनाउँछ। यता यो गदा यार
साथीहरू, मैले कपाल चाहिँ यसरी दुई चुल्ठी बाटेर ओरेर चाहिँ होइन, ओइल मसाज गरेर पुरै यसरी बाटेर ओरेर चाहिँ कति राम्रोसँग बाटिदिन्छु हेर्नु साथीहरू मैले है। मेरो कला त कला छ नि त, फेरि कला गल्ला भने जस्तो। ल
मलाई यहाँ चिटचिट भइरहेको।
अनि यस्तो यस्तो यतिको गरेर यसरी कपाल बाटिदिएको छु है। अब ओइल मसाज यति गरिसकेपछि भोलि नुहाउन ठिक्क हुन्छ। ओइल मसाज पनि मैले पनि गर्न भ्याएँ। ओइल मसाज गरेर ओरेर भिडियो त एडिट गर्नै पर्यो, अनि एन्ड त गर्नुपर्छ मेन कुरा त होइन। एडिट गर्दै थिएँ अनि एन्ड गरेको छैन। सो त्यही भएर चाहिँ अब आजको भिडियो के कस्तो लाग्यो, हिजो बेलुकादेखिबाटको भिडियो मैले हालेको छु, मन पराइदिनु होला, माया गरिदिनु होला, आशा गर्छु धेरै धेरै है। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद होइन। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सदाबहार मेरो चाहिँ वेलकमिङ नै छ होइन हजुरहरूलाई। र मेरो भिडियोलाई पनि, मेरो च्यानललाई पनि साथ दिनुहोला, माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै होइन। अब यस्तै नै रहेको थियो आजको भिडियो, हिजो बेलुकाको दिउँसोको भिडियो। अलिकति भिडियो लामै भए पनि हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अब यो ओइल मसाज, यो रेमेडी चाहिँ होइन हजुरहरूले एकदम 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 मोस्ट इम्पोर्टेन्ट। मैले चाहिँ एकदम अहिलेको कपाल झर्ने समस्या त यति छ, सबैजनाको छ क्या यो कपाल झर्ने समस्या चाहिँ। यो चाहिँ मैले यहाँ काठमाडौँमा चाहिँ अब कहाँ पाउँछ भन्नुपर्दा चाहिँ यो चाहिँ हरियो पनि पाइन्छ, मान्छेहरूले रोपेको पनि हुन्छ र नर्सरीबाट ल्याएर हजुरहरूले रोप्दा पनि हुन्छ होइन, पछि पछिलाई नि काम लागिरहने कुरा हो। अनि यो चाहिँ रोजमेरी चाहिँ भन्यो भनेको चाहिँ हामीले चाहिँ यहाँ असनहरूतिर चाहिँ मजाले किन्न पाउँछौँ क्या, त्यस्तो रहेको छ। असनमा नपाउने चिज त के नै होला र होइन, काठमाडौँमा बसिसकेपछि त। अनि त्यस्तै नै रहेको थियो साथीहरू। अनि सो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? सायद राम्रै लाग्यो होला होइन। अब नेक्स्ट भिडियोमा नयाँ जोस जाँगर लिएर नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ tata, bye bye, good night, love you all, bye.